नमस्कार, कार्यक्रम सिधा कुरा जनता संग हेर्नको लागि टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु। नेपाल एयरलाइन्सको 61औं वार्षिक उत्सवको अवसरमा आयोजित समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले व्यवस्थापन सुधार नभएसम्म सरकारले एक पैसा पनि नदिने बताउनु भयो। साथै प्रधानमन्त्रीले सिधै बताउनु भएको छ कि सबका सब नाफामा हुने, कर्मचारी व्यवस्थापन लगायत सब नाफामा, तर जहाज चाहिँ घाटामा कसरी? यसको मतलब प्रधानमन्त्रीले नेपाल एयरलाइन्सको कुरा बुझ्नु भएको छ राम्ररी। कमिसनको खेल, नातावाद र राजनीतिक नियुक्तिको चक्करमा राष्ट्रिय ध्वजवाहक नेपाल एयरलाइन्स ऋणको भारीले थला परेको छ। कार्यकर्ता भर्ती, नाताका आधारमा प्रक्रिया मिचेर promotion, lack of business planning भएपछि कुन संस्था माथि उठ्छ? नेपाल एयरलाइन्सको यो दुर्दशा थाहा पाएपछि नालायकहरूलाई पहिचान गरी निकाल्न पनि सक्नु पर्यो प्रधानमन्त्रीज्यूले। तर अफसोस, प्रधानमन्त्रीज्यूको यो भाषणले ताली त पायो, तर वर्षौंसम्म चुस्नेहरूलाई कारवाही गर्ने आदेश चाहिँ प्रधानमन्त्रीजीले खोइदिनु भएको। मैले जम्मा 15 मिनट जति रिसर्चले, 15 मिनटको रिसर्चले प्राप्त इन्फर्मेसन म सम्माननीय प्रधानमन्त्रीज्यू र हाललाई पर्यटन नागरिक उड्डयन मन्त्री समेत रहनुभएका तपाईँका लागि उपलब्ध गराउन गइरहेको छु। यसकारण नेपाल एयरलाइन्स घाटामा पुग्यो। यो 15 मिनटको मात्र रिसर्च है। न्यारो बडी भनिने एयरबस 320 मा 23 जना क्याप्टेन छन्, चाहिएको 14 जना हो, एक्स्ट्रा 9 जना छन्। यी एक्स्ट्रा 9 जनाको युटिलाइज किन गरिएन? जतिखेर पनि मान्छे छैन र पैसा छैन भनिरहेका छन्। यी 9 जना क्याप्टेनलाई जम्मा 7 दिनको तालिम दिएर वाइड बडी 330 मा लैजान सकिन्छ, तर यसो गर्दा धेरैको कमिसन पनि जान्छ। 9 विदेशी पाइलटले $20,000 प्रति व्यक्ति तलब खान्छन्, लगभग 22 लाख रुपियाँ प्रति व्यक्ति। अनि हाम्रा नेपाली पाइलटको तलब 2,25,000 करिब। 7 दिनको ट्रेनिङ दिएर 2,25,000मा वाइड बडीका लागि आफ्ना पाइलटलाई तयार गर्नुको साटो एकजनालाई 22 लाख दिएर 9 जना विदेशी पाइलट राख्दा कुन एयरलाइन्स स्टार्ट पल्टिँदैन? प्रधानमन्त्रीज्यू, तपाईले नियुक्त गरेका कार्यकारी अध्यक्षलाई यो प्रश्न सोधी त हेर्नुहोस्। विदेशी पाइलट उपलब्ध गराउने एजेन्सी वा सिधै पाइलटसँगको कमिसनको गन्ध मलाई त वास्सै आयो, तपाईलाई पनि आउनेछ। अझै विदेशी पाइलट ल्याउँदैछन् रे, थपिँदैछन् रे। गल्फ, ओसाका, सियोल, युरोपतिर जहाज उडाउने भनेर चुटिरहँदा दुबई, मलेसिया, दिल्ली, मुम्बई थप्नु पर्दैन। जेट एयरवेज भन्ने कम्पनी बन्द भयो, जसले भारतबाट दैनिक 5वटा उडान गर्थ्यो। समयमै पहल गरेर हामीले दिल्लीमा मात्र उडान थप्न सकेको भए काठमाडौँ दिल्ली काठमाडौँ भाडा 40 देखि 50 हजारसम्म प्रति व्यक्ति पुगेको थियो। ओसाका उडाउँदै गरिन्थ्यो होला नि, तर यो उडान थप्न कसले रोक्यो? यो मौकाको फाइदा इन्डिगो र इन्डियन एयरलाइन्सले उठाए। नेपाल एयरलाइन्सले जेट एयरको ठाउँमा, त्यो जेट एयर कम्पनीको ठाउँमा किन उडाउन सकेन आफ्नो जहाज? इन्डिगो इन्डियन एयरलाइन्सको कमिसन कसले थाप्यो? युएईबाट प्रत्येक दिन 11वटा फ्लाइट आउँछन्, आउने सबै नेपालीहरू हुन्। मलेसियाबाट दिनमा 4वटा फ्लाइट आउँछन्, प्राय नेपाली यात्रीहरू। हाम्रो मलेसियामा हप्तामा जम्मा 3वटा फ्लाइट छन्। भनिन्छ मान्छे छैनन्। 9 जना एक्स्ट्रा पाइलटलाई 7 दिनको ट्रेनिङ दिन केले रोक्यो? फेरि पनि म सोध्न चाहन्छु। हुँदा हुँदा युएईको फ्लाइट हप्ताको 7वटाबाट घटाएर 3वटामा झारियो, अनि डुब्दैन नेपाल एयरलाइन्स? अब डोमेस्टिकको कुरा गरौँ। 9 महिना अघि नियुक्ति लिनुभएका कार्यकारी अध्यक्ष मदन खनालज्यूले भन्नुभएको थियो, म सबै प्लेनहरू उडाउँछु, कुनै पनि ग्राउन्डेड हुँदैनन्। तर कार्यकारी प्रमुखज्यू आएको 9 महिना भयो, तपाईँले प्लेन होइन गफ उडाउनु भयो। 60 यात्रु बोक्ने MA-60 जहाज 2वटा छन्, जसमध्ये एउटा 2 वर्षदेखि ग्राउन्डेड छ, उडाउनु भयो। दिनमा 6वटा उडान गर्न सक्ने विमानहरू अहिले एउटा उडान जम्मा दिनमा 2 पटक मात्रमा सीमित भएर बसेको छ। कारण 6 जना क्याप्टेन चाहिनेमा 4 जना क्याप्टेन मात्र छन्। डोमेस्टिकलाई डुबाएर 2 जना क्याप्टेनलाई जबरजस्ती एक्स्ट्रा बनाएर वाइड बडी 330 को पाइलटका लागि तालिममा पठाइयो। अर्को Y-12 जहाज पनि छन्, जसलाई उडाउने क्याप्टेन 4 जना छन्। 180 दिनमा 40 दिन मात्र उड्छ, बाँकी दिन ग्राउन्डेड हुन्छ। पहिला डोमेस्टिकमा भरेर त्यसपछि इन्टरनेसनलमा जोड दिए कुनै पनि जहाज ग्राउन्डेड हुँदैनन्। राष्ट्रिय ध्वजावाहकलाई भर्ती केन्द्र, नातावादको अड्डा र कमिसन खाने दुहुनो गाई बनाउनेहरूलाई नलखेटेसम्म यो सुध्रिँदैन। प्राइभेट एयरलाइन्ससँग पैसा खाएर जाना जान नेपाल एयरलाइन्सलाई निरीह पार्नेहरू इजिली चिनिन्छन्। करिब 2 वर्ष अगाडि अपरेसन डिरेक्टरसँग एउटा बहस गरेको थिएँ, सर फेरि सरकार फेरिएसँगै अपरेसन डिरेक्टर भएर आउनुभएको छ रे। नियम मिच्न खप्पिस सरले इन्स्ट्रक्टर पाइलटले लिखित रूपमै 1000 घण्टा भन्दा बढी उडेको को पाइलटसँग मात्र उड्न पाउने भनेको लिखित पत्रलाई मिचेर लत्याएर अप्रिल 6 तारिकदेखि नियमित जहाज उडाइरहनु भएको पनि जानकारी प्राप्त भएको छ। अपरेसनको योभन्दा बेहाल हेर्न कहाँ जाने? पाट पूर्जामा चलखेल, टिकटमा चलखेल, निजी एयरलाइन्ससँगको साँठगाँठ, मर्मत, खरिद सबमा चलखेल भएको नेपाल एयरलाइन्स नडुबे कुन कम्पनी डुब्छ? भित्र बसेर नेपाल वायुसेवा निगमलाई चुस्नेहरूलाई लाइन लगाएर ननिकालेसम्म यो माथि जाँदैन। खुल्ला प्रतिस्पर्धाबाट सही प्रशासक ल्याउँ। एयरलाइन्स कम्पनी चलाउनु भनेको अन्तर्राष्ट्रिय मापदण्डका हिसाबले पनि निकै ठुलो चुनौती हो। यस्तो कठिन काम गर्न भाइ भतिजा कार्यकर्ता नातागोता खोजेर हुँदै हुँदैन। बरु अन्तर्राष्ट्रिय स्तरको ठुलो विदेशी कम्पनीका अनुभवी मानिसहरूलाई हायर गरौँ, 2-4 वर्षमा नै नाफा दिन सक्नेछन्। नत्र कम्पनी डुबाएर व्यक्तिलाई धनाढ्य बनाउन नरोकेसम्म केही हुँदैन। अब चाहिँ अति अति नै ढिला भइसक्यो। आउनु सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, अर्को एउटा विशेष एपिसोडका साथमा उपस्थित छौँ न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ। आजको कार्यक्रममा विविध विषयमा कुराकानी गर्छौँ। आज हामी हेटौंडा सिमेन्ट कारखानाको बारेमा कुराकानी गर्न चाहन्छौँ। नेपालका धेरै उद्योग धन्दा कल कारखानाहरू धेरै अगाडि विभिन्न कारणले, मानिसका स्वार्थले विशेष गरेर र लापरवाहीका कारणले र कतिपय प्राइभेट कम्पनीहरूलाई पोस्न मिले मतोमा बन्द भएका इतिहास हामीसँग ताजै छन्। हेटौंडा सिमेन्टमा पनि त्यस्तै चलखेलको गन्ध आएसँगै आज हामीले एउटा विशेष रिपोर्ट तयार पारेका छौँ। 2 महिनादेखि बन्द गरिएको छ, महत्त्वपूर्ण सामान बिग्रिएको र त्यसमा भएका लापरवाही अनि त्यहाँ दिनको 50,000 पैसा तिरेर बनाउने मानिस पनि ल्याइएको, तर पनि 2 महिनादेखि जाना जान लापरवाही गरेर उत्पादन बन्द गराइएको यो विषय जसले करोडौँ घाटा गरेको छ। यो विषयको विशेष रिपोर्ट आजको कार्यक्रममा हामी प्रस्तुत गर्छौँ, हेटौंडा सिमेन्ट सम्बन्धीको विशेष रिपोर्ट। अनि एउटा पुलका बारेमा कुराकानी गर्छौँ। पुल बन्यो, लाखौँ खर्च भयो, वर्ष दिनभन्दा बढी समय पनि लाग्यो, तर पुल एउटा स्कुलको हाताभित्र पर्यो। पुलको एन्ड एउटा अर्कोपट्टिको भाग स्कुल प्राङ्गणमा परेपछि स्कुलले त्यहाँ पर्खाल लगाइदियो। न त्यो पुल प्रयोग गर्न पाइएको छ, न सर्वसाधारणले सुविस्ता पाए। विद्यालयले पर्खाल लगाइदियो, त्यसलाई छेकिदियो। पुल छ तर तर्न सकिँदैन। यो कसरी यस्तो हुन सक्यो गयो होला? आज यसबारेको पनि एउटा इन्ट्रेस्टिङ रिपोर्ट तपाईँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। तनहुँको विषय हो यो, तनहुँ व्यास नगरपालिकाको विषय हो। त्यो सँगसँगै हामी आज वीरगञ्ज महानगरपालिकाका मेयरज्यूको बारेमा कुराकानी गर्नेछौँ। उहाँलेसँग केही समय अगाडि पनि कुराकानी गरेका थियौँ। चुनाव ताका मलाई भगवान्ले दिएको सबै चिज छ, मलाई केही पनि चाहिँदैन भन्नुभएका मेयरज्यूले त्यसपछि भगवान्ले दिएको नपुगेर होला आफ्नो प्राइभेट गाडी छोडेर महानगरपालिकाको गाडी प्रयोग गर्नुभयो। ठिक छ, एउटा गाडी प्रयोग गर्नुभयो, त्यसपछि फेरि अर्को गाडी चाहियो उहाँलाई, अर्को गाडी प्रयोग गर्नुभयो, फेरि तेस्रो गाडी समेत चाहिएको देखिएछ। भगवान्ले दिएको सबै चिज छ भन्नुहुने मेयरलाई यति धेरै अनि यति महँगा महँगा गाडी चाहिएको चाहिँ किन रहेछ? अनि महानगरपालिकाका समस्याहरू त ज्यूका त्यौँ छन्, भएको के रहेछ मेयर साहब भनेर आज तपाईँहरूको तर्फबाट प्रश्न गर्ने निर्णय गरेको छु। त्यो सँगसँगै 250 भन्दा बढी व्यक्तिबाट 4 करोडभन्दा बढी ठग्ने, युरोप लैजान्छु भनेर ठग्ने गिरोहका बारेको रिपोर्ट पनि आजको कार्यक्रममा छ। सबभन्दा पहिला आजको पहिलो विषय, कुनै बेला नेपाललाई चाहिने चिनी, धागो, टायर, इभन चुरोट, कृषि औजार उत्पादन स्वदेशमै सरकारको स्वामित्वमा रहेका उद्योगहरूले गर्थे। सरकारी स्वामित्वमा रहेका गोरखकाली रबर उद्योग, बुटवल धागो कारखाना, कृषि औजार कारखाना limited, Nepal metal industries limited, Janakpur चुरोट कारखाना, हिमाल सिमेन्ट कारखाना, वीरगञ्ज चिनी कारखाना लगायतका कम्पनीहरू बन्द भए। राजनीतिक हस्तक्षेप र कर्मचारीहरूका रूपमा मनपरी कार्यकर्ता भर्ती गर्न थालेपछि धेरै जस्तो उद्योगहरू घाटा बेहोर्दै अन्ततः बन्द पनि भए। यी उद्योगहरू बन्द गर्न अन्य प्रतिस्पर्धी कम्पनीहरूले पनि आफ्नो भूमिका नदेखाएका होइनन्, नखेलेका होइनन्।
आज हामी हेटौंडा सिमेन्ट उद्योगका विषयमा कुराकानी गर्न गइरहेका छौँ। सरकारी स्वामित्वमा रहेको यो सिमेन्ट उद्योग 2 महिनादेखि बन्द छ। 34 वर्षदेखि दैनिक 16,000 बोरा सिमेन्ट उत्पादन गर्दै आएको यो उद्योग बन्द गर्न कस्ता खेलहरू भइरहेका छन् अथवा भनौँ कसरी धराशायी बनाइन्छन् सरकारी उद्योगहरू, त्यो देखाउँदैछौँ। हेटौँडाबाट टिभी जर्नलिस्ट देवराज पन्तले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
सरकारी स्वामित्वमा रहेको हेटौंडा सिमेन्ट उद्योगको मुख्य मेसिन नै बिग्रिँदा 2 महिनादेखि उत्पादन बन्द भएको छ। 34 वर्षदेखि दैनिक 16,000 बोरा सिमेन्ट उत्पादन गर्ने क्षमता भएको उद्योगको मुख्य मेसिन बुस बेरिङको प्रिजेकिङ प्रेसर गेजमा समस्या आएपछि उद्योग बन्द भएको हो।
काम गर्नेले त्यो प्रिजेकिङ युनिटमा जुन काम गर्ने साथीहरू जुन छ नि, त्यहाँ त्यसको भल्भ बन्द गरेको रहेछ।
कति दिनदेखि बन्द छ अहिले?
लगभग 2 महिना छ।
2 महिनादेखि बन्द छ।
यसअघि नै मेसिनको अवस्था हेरेर प्राविधिकले बाइपास प्रविधिबाट मेसिन नचलाउन निर्देशन दिए पनि उद्योगले व्यवस्था गरेको थियो। प्राविधिकको निर्देशन अवज्ञा गर्दा मेसिन बिग्रिएको हो, जसका कारण 2 महिनादेखि उद्योग नै बन्द भएको छ।
अग्रिम जानकारी मैले गराएको छु होइन।
कसलाई गराउनु भयो?
उहाँलाई त्यहीँको हाम्रो सम्बन्धित उसलाई होइन, जस्तो उहाँसँग पनि साथी हुनुहुन्थ्यो, यो त यो नचलाउँदै राम्रो हुन्छ होइन, यो नचलाउने, यो बनाएपछि मात्रै चलाउने होइन। त्यसो चाहिँ टुल्स पाइरहेको छैन, मैले यहाँ कोसिस गरेँ कि है, अनि त्यो टुल्स पाइरहेको छैन, अनि त्यसले गर्दा नचलाउँदा राम्रो हुन्छ।
अहिले मेसिन बनाउन भारतबाट दैनिक 50,000 रुपियाँ लिने गरी प्राविधिक आएका छन्। मेसिन बिग्रिँदा उद्योगलाई अहिले 25 करोड बढी घाटा भइसकेको छ। तर यसका प्रमुख महाप्रबन्धक प्रेम शङ्कर सिंह भने कर्मचारीको लापरवाहीको कारण मेसिन बिग्रिएको आरोप लगाउँदै आफू जिम्मेवारीबाट भाग्न खोज्छन्।
मैले देखेको यहाँ पहिलो कुरा काम गर्ने जो मान्छे गएछ त्यसले लापरवाही गरेछ, अनावश्यक भल्भ बन्द गरेछ, जुन भल्भ बन्द गर्नु नपर्ने त्यो भल्भ बन्द गरेछ, त्यसले कसैलाई जानकारी गराएन कि मैले जानकारी गराएको छु। अर्को कुरा हो जसले चलाउनु पर्ने हो त्यहाँ मान्छे काम गर्दैछ भने त्यसले पनि सबै इन्क्वायरी कलेक्ट गर्नुपर्ने हो। दुईटाले हो मेरो हिसाबले, गर्नेले पनि काम गर्नेले पनि जानकारी गराउनुपर्छ र उसले बिर्स्यो भने सिस्टमले पनि जानकारी, मतलब अर्कोले पनि चलाउने भन्दा पहिले सबैसँग जानकारी लिनुपर्ने हो। तर दुर्भाग्य के हो कि सबै मान्छे आमने सामने जस्तो हामी बसिरहेको छौँ त्यस्तो बसेको हो, तर एउटा अर्कोलाई जानकारी गराएको होइन।
यति मात्र होइन, उत्पादित सिमेन्टको तौल परीक्षण गर्ने रोटरी प्याकर मेसिन आएको 1 वर्ष हुँदासम्म पनि जडान नगरी बेवारिस अवस्थामा फालिएको छ। यस्तै उद्योगको कामप्रति कर्मचारी जवाबदेही नभएको भेटिएको छ। कर्मचारीको हाजिरीको लागि राखिएको विद्युतीय हाजिरी मेसिन समेत प्रयोगविहीन बनाएका छन्। ओभरटाइमको पारिश्रमिक विवाद भएपछि कर्मचारीहरूले नै विद्युतीय हाजिरी मेसिन फालेको महाप्रबन्धक सिंहले बताउँछन्। यस उद्योगमा करिब 370 जना कर्मचारी कार्यरत रहेका छन्। यसरी सरकारी स्वामित्वको हेटौंडा सिमेन्ट उद्योग दिनानुदिन धराशायी बन्दै गएको छ।
दर्शक महानुभावहरू, यसरी यति धेरै नोक्सान, 25-26 करोड भन्दा बढी नोक्सानीमा आरामसँग पारिएको छ एउटा उद्योगलाई जुन यति धेरै उत्पादन गर्ने क्षमता राख्दछ। हामीले यस विषयमा टेलिफोनमा कुराकानी गर्नका लागि सम्पर्क गरेका छौँ हेटौंडा सिमेन्ट उद्योगका अध्यक्ष रघु रमण नेउपानेज्यूलाई। नेउपाने सर नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रममा।
ल धन्यवाद हजुर।
यो मेसिन बिग्रिएको छ, त्यो बिग्रिएको के मेसिन बिग्रिएको छ के हो तपाईँले थाहा पाउनु भएको त छ होला नि, के मेसिन बिग्रिएको हो सर थाहा छ यहाँलाई?
त्यो यसो छ, त्योभन्दा पहिला चाहिँ त्यो र मेटेरियल्सको चाहिँ त्यो GST battery भन्छ,
हजुर हजुर
त्यो बिग्रियो। त्यो बिग्रिएपछि झन् झन् त्यो बनाउन चाहिँ 15 एक महिना जति लाग्यो।
हजुर
त्यो बिग्रिसकेपछि फेरि चलाउन 2-3 दिन यस्तो के चलाउन थालेको थियो।
हजुर
अर्को ठुलो त्यो बेरिङ
हजुर,
त्यो बिग्रिएछ।
त्यही त कस्तो,
त्यसले गर्दा हाम्रो उत्पादनमा फेरि चाहिँ
त्यही त अब झन् टेक्निसियनले लेखेर बाकाइदा यो बाइपास प्रविधिमा नचलाउनु भनेर टेक्निसियनले लेखेको चिजलाई व्यवस्था गरेर कसैले चलाइदियो, के भएर आफ्नो खल्तीबाट 100 रुपियाँ खस्यो भने त 3 दिनसम्म चित्त दुख्छ।
12-15 दिन जस्तो भइरहेको।
सरकारी ढकुटीको 25-26 करोड सिद्धिँदा चित्त दुख्ने को भएर होइन सर?
करिब करिब त्यस्तै त्यस्तैमै हो। यो उद्योगमा गए साउको आए बाउको नै होला।
अनि त्यो चिज तपाईँलाई चाहिँ लागु हुन्छ कि हुँदैन त?
मलाई पनि लागु हुन्छ त्यो।
भनेको तपाईँ पनि त्यही सोच्नुहुन्छ? गए।
होइन होइन, त्यस्तो भयो भने चाहिँ त्यो कुरा भयो भने मलाई पनि लागु हुने हो होइन।
हजुर हजुर
यदि मैले त्यस्तो सोचेँ भने, किनकि त्यो त्यसरी चाहिँ दैनिक कार्यक्रम गर्ने दैनिक त्यहाँको प्रशासन हेर्ने त म होइन, मैले त नीतिगत निर्णय गर्ने।
सर, कुनै प्राइभेट कम्पनी भइदिएको भए 5 मिनट मेसिन बन्द हुँदा पसिना खलखली बग्थ्यो, आकाश पाताल एक बनाएर त्यो प्राइभेट कम्पनीले बनाउँथ्यो मेसिन। दुई दुई महिनासम्म मेसिन बनेन। यो मेसिन संसारका कुनै टेक्निसियनले बनाउन नसक्ने अचम्मको समस्या परेर बन्द भएको मेसिन होइन। लापरवाहीका कारणले बाकाइदा नोटिस लेख्दा लेख्दै सरकारको ढुकुटीबाट ट्याक्स पेयरको पैसाबाट 25-26 करोड खर्च भयो। तपाईँहरूको तदारुकता, तपाईँहरूको जिम्मेवारी यस्तो देखिएको छ।
अब 25-26 करोड त अब चाहिँ समग्रमा अब यसका गरेका लसहरू गर्दाखेरि त धेरै खर्च भयो होइन।
हजुर हजुर।
नगदमा त चाहिँ त्यति करोड खर्च होइन। अस्ति चाहिँ त्यो एसटी मोटर बनाउनका लागि चाहिँ 20-22 लाखको चाहिँ उनीहरूले गरे हो, त्यो पनि छिटो बनाऊ होइन।
अनि उत्पादन नभएको नि,
उत्पादन नहुँदा र त्यसका परेका अरू चाहिँ गर्दा तपाईँले भने जस्तै करोडौँको लस भएको छ।
अनि 50,000 पैसा तिरेर विदेशबाट टेक्निसियन ल्याइएको छ, त्यो पैसा पनि मेरो विचारमा प्रतिदिन 50,000 लाग्छ होला।
यस सवालमा हजुर
जहाँसम्म मलाई लाग्छ, हामीलाई आएको जानकारी अनुसार म यसलाई पुष्टि गर्न सक्दिनँ, एक अपुष्ट जानकारी तपाईँलाई गराउँछु। सकेसम्म नबनाउन पाए हुन्थ्यो भनेर बनाउने मान्छेलाई पनि दबाब दिइरहेको छ। कुनै प्राइभेट कम्पनीले पैसा खुवाइदिरहेको छैन यहाँ।
तपाईँले भने जस्तै अब म पनि त्यो कुरामा चाहिँ हेर्दैछु।
हजुर हजुर
मलाई के छ भने योभन्दा पहिला सधैँ सधैँ इन्डस्ट्री लसमै गएको हो।
हजुर
यो म आएको 2 वर्ष र म 3 वर्ष पुग्ने पुग्ने तयारीमै छु होइन। मैले पाएको 3 वर्ष हो।
हजुर
त्योभन्दा पहिला सधैँ लसमा भएको इन्डस्ट्री विगत 2 वर्षमा
हजुर
15-16 करोड, 15-16 करोड, 30-32 करोड चाहिँ फाइदामा थियो।
हजुर
त्योभन्दा पहिला कहिल्यै थिएन।
हजुर
त्यति बेला मैले अलिअलि मसँग चाहिँ अलिअलि डराएको जस्तो लाग्थ्यो।
हजुर
अब यो मुलुकमा कुरो के छ भने अध्यक्षको हातमा चाहिँ खालि मोनिटरिङ चाहिँ गर्छ, यसो अलिअलि निर्देशन दियोस् चाहिँ भन्ने हुन्छ। त्यो निर्देशन मान्ने र नमान्ने अध्यक्ष के हुँदो रहेछ भने नि यसलाई नै दण्ड पुरस्कार सजाय होइन, नियुक्ति र बर्खास्ती गर्ने कुनै पनि अधिकार नभएपछि यो सोझै केन्द्रसँग जोडिने हुँदाखेरि ए के गरेका हौ भनेर मैले गाली गर्न पाउनुभन्दा बाहेक, मेरो मुखमा गालीभन्दा बाहेक मैले कुनै रातो कलमले चिन्ह लाउन नपाउने हुँदा यो अध्यक्ष भने चाहिँ यो माने नै हुन्छ।
हजुर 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 हजुर।
मान्न मन लागे मानिदिए भयो, मान्न मन नभए नमानिदिए भयो होइन।
ल, अब तपाईँले यति भनिसकेपछि यो कुरालाई अलिकति सिधा कुरा गरौँ है त सर।
त्यसमा कुरो भनौँ एकदम भनौँ।
केही गर्न तपाईँ चाहिरहनु भएको तर विभिन्न किसिमका हस्तक्षेपहरूले गर्दा, चाहे ती अन्य त्यहाँ मिलैमतो भएका कुराहरू होलान् अथवा हिडन केही चिजहरू होलान्, त्यो कुराले गर्दा तपाईँको हात बाँध्न खोजिएको, तपाईँलाई प्रत्यक्ष अप्रत्यक्ष दबाब दिन खोजिएको र जानाजान कुनै षड्यन्त्र गरेर यो उद्योगलाई धराशायी बनाउने चलखेल सुरु भएको सङ्केत तपाईँले गर्नुभएको हो।
यसो छ, यसो छ। यसलाई पहिला पहिला पनि चाहिँ यसको मलाई लाग्छ कहीँ कतैसित चाहिँ म्याच फिक्सिङ गरेकै पहिला पहिला पनि त्यस्तो भन्ने गुनासो पाइन्थ्यो।
हजुर
अहिले प्रत्यक्ष यसरी बाहिरबाट हेर्दा त त्यस्तो देखिँदैन।
हजुर
तर उद्योगमा जुन हिसाबले पछिल्लो, खास गरी पछिल्लो नियुक्तिबाट आइसकेपछि जीएम यो विगत 6 वर्षको कार्यकाल सकिएर फेरि 3 वर्षका लागि थपिएको हो।
हजुर हजुर
त्यस पछाडि त्यो सिन्सियरली काम गरेको म देख्दिनँ होइन।
हजुर
त्यसमा मैले चाहिँ गएर तलका स्टाफलाई तैँले के गरिस्, तैँले के गरिस् भनेर म विभागीय प्रमुख अनि त्यहाँबाट कोही खरदार मुखिया अथवा कुनै मेकानिक्सलाई गएर मैले सोध्ने होइन।
हजुर हजुर।
मेरो काम चाहिँ भने जीएम साहब के हो, कार्यकाल त तपाईँ हो नि, तपाईँले के गर्नुभएको छ भनेर मैले उहाँसँग इन्क्वायरी गर्ने र उहाँलाई चाहिँ अलिकति मैले सम्झाउने हो होइन।
अधिकार त्यति भएनन् भन्ने कुरा भयो। तपाईँ त्यति धेरै
अधिकार त मसँग केही छैन। मैले मसँगको कुरा
के पनि छैन भनेपछि यो अध्यक्ष पदको खासै ठुलो भूमिका चाहिँ यस्ता अवस्थामा निर्णय गर्न सक्ने अधिकार खासै ठुलो भूमिका चाहिँ नरहने रहेछ। उही जागिरका लागि जागिर।
होइन, यसो कुरा चाहिँ के हो भने अलिकति केही अब इमर्जेन्सी लागू गर्न पर्यो भन्नु न।
हजुर
अब जस्तो अस्ति यो एसटी मोटर बनाउने भने अब तुरुन्तै बनाउन पर्ने हो होइन।
हजुर हजुर।
यसका लागि फेरि चाहिँ मान्छे चाहिँ विज्ञापन गरेर ल आइज भनेर चाहिँ कसैलाई छोडेर जाँदाखेरि फेरि हामीले विज्ञापनको चाहिँ प्रचलनले पहिले सूचनामा जानु पर्यो, त्यस पछाडि घटाघटमा आएकालाई चाहिँ दिनु पर्यो, गर्दा 6 महिना लाग्न सक्छ।
एउटा फेरि एउटा सोधेँ, एउटा कुरा सोधिहालेँ है।
यस्ता कुरालाई इमर्जेन्सीमा निर्णय गर्नु पर्यो भने लौ न बोर्ड भनिदिन्छन् हामीलाई।
त्यो त खरिद प्रक्रिया,
त्यति बेला हामीले सिरियस भएर हेर्नु पनि पर्छ।
त्यो खरिद प्रक्रियाका कुराहरू भए, त्यसमा आफ्नो ठाउँमा छँदैछ।
हो, खरिद प्रक्रियामा चाहिँ कहिलेकाहीँ हो यस्तै कुरालाई हामीले कहिलेकाहीँ त्यस्ता अप्ठ्यारामा चाहिँ बाधा अड्काउ फुकाउमा हामी हुन्छौँ, तर दैनिक प्रशासनमा हाम्रो कुनै हात हुँदैन।
तर मेरो प्रश्न अध्यक्षज्यू, अब अर्को कुरा, प्राविधिक ज्ञान नभएको मानिसलाई त फनफनी घुमाइदिन सक्छन् भन्ने कुराको पनि सङ्केत लिन सक्छु म?
होइन, फनफनी घुमाइदिन सक्छन् भन्ने कुरा त चाहिँ त्यहाँभित्रको चाहिँ हामीले के
होइन, मतलब प्राविधिक ज्ञान छैन भने।
प्राविधिक ज्ञान त नभए यसो भयो अलिकति चाहिँ अधिकार। पहिला कुरो के थियो भने नि, म अध्यक्ष थिएँ अनि मभन्दा माथिको मन्त्री पनि मेरो थियो के, यसले के यसका हातमा केही छ भने त्यो मन्त्रीलाई यसले निर्देशन दिएपछि मलाई चाहिँ मेरो माथि तरबार आउँछ भन्थे।
हजुर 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 हजुर,
अहिले उनका माथि तरबार पनि छैन, जाँतो पनि छैन क्या, बुझ्नुभयो?
हस्, धन्यवाद अध्यक्षज्यू।
मेरा कारणले न तरबार छ न जाँतो छ, अनि मेरो कुरा किन मान्ने नि?
उद्योगहरू कसरी धराशायी हुन्छन् भन्ने कुरा यो रिपोर्ट, तपाईँ हाम्रो यो कुराकानी, यो अवस्थाले स्पष्ट पार्यो। म जानकारी र समयका लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र दर्शक महानुभावहरू, कुरा हाँसोउठ्दो सुनियो होला, तर साँच्चै नै नेपाली जनताले आफ्नो रगत पसिनाबाट कमाएको पैसाबाट तिरेको ट्याक्समाथि भद्दा मजाक नै चलिरहेको छ। सायद त्यसै कारणले होला कति कल कारखाना उद्योगहरू बन्द भए र सायद अझै कति धेरै कल कारखाना उद्योगहरू, कम्पनीहरू बन्द हुने तर्खरमा छन्। कार्यक्रमको सुरुवातमा वायु सेवा निगमको बारेमा कुराकानी गरि नै हालेँ। यही हो नियति, सबैतिर यही हो अवस्था। र अब म अर्को रिपोर्टतर्फ जान चाहन्छु। योभन्दा अगाडि एउटा टेलिफोन कलको जानकारी मलाई आएको थियो, तर फेरि मैले केही सङ्केत पाउन सकिनँ। अब अर्को रिपोर्टतर्फ यहाँलाई लिएर जान चाहन्छु। दर्शक महानुभावहरू, विकास निर्माणका क्रममा कतिसम्म लापरवाही गरिन्छ भन्ने उदाहरण तनहुँको एउटा झोलुङ्गे पुलले दिएको छ। तनहुँको ब्यास नगरपालिका 6 मा झोलुङ्गे पुल बनेर पनि सर्वसाधारणले प्रयोग गर्न पाएका छैनन्। 42 लाखभन्दा बढी खर्चिएर एक वर्ष अघि निर्माण सम्पन्न भएको पुल स्थानीय इन्दु माध्यमिक विद्यालयको प्राङ्गणमा परेको भनी स्कुलले पुलको एन्डमा पर्खाल लगाइदियो, जसका कारण 42 लाख खर्चेर बनाइएको पुल प्रयोगविहीन बनेको छ। तनहुँबाट टिभी जर्नलिस्ट सबिन लामिछानेले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
अझै पनि देशका धेरै खोलामा झोलुङ्गे पुल समेत नबन्दा सर्वसाधारण बर्खाको समयमा त वारपार गर्नै पाउँदैनन्। तर तनहुँको ब्यास नगरपालिका 6 मा भने झोलुङ्गे पुल बनेर पनि प्रयोगविहीन बनेको छ भन्दा अचम्म लाग्न सक्छ। ब्यास नगरपालिका 6 र म्याग्देको स्थानीयले चिमचिमे खोला वारपार गर्नका लागि 42 लाख बढी खर्चिएर एक वर्षअघि निर्माण सम्पन्न भएको पुल स्थानीय इन्दु माध्यमिक विद्यालयको प्राङ्गणमा परेपछि विद्यालयको अवरोधका कारण निर्माण सम्पन्न भएर पनि सर्वसाधारणले प्रयोग गर्न पाएका छैनन्।
अब मान्छेले त दुःख त एकदम दुःखै छ। अब सानो सानो के के अब जोत्ने साधन लगे पनि त्यहाँ लाने ठाउँ छैन। अब त्यत्रो पारी त्यत्रो बाटो बनाएको छ, खोलाबाट लान मिल्दैन।
अलिक समस्या छ, अलिक घुमेर जानुपर्ने, अलिक मलाई पुलको तर बाटो अलिकति भयो भने केही।
पुलबाट सर्वसाधारण वारपार गर्दा विद्यालयमा असर परेको भन्दै विद्यालय व्यवस्थापन समितिले नै पुलको मुखमा टिनको पर्खाल लगाएको छ। पुलमा सर्वसाधारण वारपार गर्न लागे विद्यालयको शैक्षिक वातावरणमा असर गर्ने विद्यालय व्यवस्थापन समितिको तर्क छ।
विद्यार्थी बर्खा खोलो तर्दाखेरि साना विद्यार्थीहरू हातमा किताब लिएर माथि हात अड्याएर त्योभन्दा गयो, यो डरलाग्दो अवस्था भयो भनेपछि पोखरेलले चाहिँ यहाँ ल हुन्छ अलिकति अब यो बनाउने हो, अब यसमा आउँछ भन्नु जानुभयो विश्वास लिएर।
पुल निर्माण गर्नु पूर्व विद्यालयसँग छलफल भएर नै पुल निर्माण गरेको पुल निर्माण समितिका अध्यक्ष सिद्धभक्त पण्डित बताउँछन्।
पनि समितिका अध्यक्ष लगायतको सबैको सहमतिमै काम बनेको हो।
अनि अहिले चाहिँ बन्द गरेको छ विद्यालयले चाहिँ।
विद्यालयले त्यो बाटो त्यहाँबाट बन्द गर्नुको कारण त त्यो अगाडि अगाडि नहिँड्नु भन्नेको लागि बन्द गरे।
विकासका पूर्वाधार निर्माण गर्नु पूर्व नै फाइदा र बेफाइदाको विषयमा व्यवस्था गर्नु राजनीतिक खिचातानीको प्रभाव विकास निर्माणमा पर्नुको एउटा उदाहरण हो यो चिमचिमे खोलाको पुल।
दर्शक महानुभावहरू, दृश्य देखिहाल्नुभयो। पुल यसरी बनेको छ कि यो पुल विद्यालयका लागि मात्रै बनाइएको जसरी बनेको छ, छलफल सबै भएको छ, यत्रो पैसा खर्च भएको छ, तर सर्वसाधारणले प्रयोग गर्न पाइरहेका छैनन्। यस विषयमा कुराकानी गर्न टेलिफोन सम्पर्कमा हुनुहुन्छ ब्यास नगरपालिकाका मेयर वैकुण्ठ नेउपाने। मेयर साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार नमस्कार।
मेयर साहब, यो पुल यति पैसा खर्च भएर बन्यो, कति 34 लाख 35 लाख पैसा खर्च भएर पनि बन्यो, तर सर्वसाधारणले प्रयोग गर्न पाएनन्। हेर्दा सिधै विद्यालयका लागि बने जस्तो पुल भएको छ। यो एकअर्कामा समन्वय नभएको हो कि कसले गर्न नसकेको हो, कसको दोष हो मेयर साहब यो?
यो यो चाहिँ के भन्दाखेरि पहिलो कुरो त तपाईँलाई हामी यो निर्वाचन सम्पन्न हुनुभन्दा अगाडि नै यो निर्माणमा गएको पुल हो यो, होइन?
हजुर
अब त्यतिखेरको चाहिँ त्यो अवस्था त्यो थियो। हामीले चाहिँ अहिले त्यो पुल उद्घाटन गर्ने सन्दर्भमा पनि केही सरसल्लाह हामीले कुराकानीहरू गरेका थियौँ, केही बाधाहरू त्यहाँ देखिएको छ।
हजुर
अब स्कुलको भनाइ के भन्दाखेरि स्कुल पुलको बाटो भएर आउने जाने सर्वसाधारणहरूले स्कुलको पठन पाठनमा डिस्टर्ब गर्ने भएको हुनाले स्कुलको कम्पाउन्डभित्रबाट हिँड्ने किसिमको वातावरण नबनाइदिउँ भन्ने चाहिँ उहाँहरूको अनुरोध हो।
हजुर।
त्यतिखेर जे सानो बार लगाउनु भएको थियो त्यो नै हो, त्योभन्दा बढी थप त अहिले केही भएको हामीले देखेका छैनौँ। अब अर्को चाहिँ त्यहाँ नजिकैबाट अर्को सानो बाटोबाट हिँडडुल गर्ने काम त चलि नै राखेको छ, त्यसलाई व्यवस्थापन गर्नुपर्ने छ। त्यसमा नगरपालिकाको तर्फबाट हामीले पहल गर्दैछौँ।
तर यो पुलै प्रयोग हुनु पर्यो नि मेयर साहब।
व्यक्तिको जग्गा परेको हुनाले कि यता स्कुलको जग्गा मिचेर बनाउनु पर्ने कि व्यक्तिको जग्गा चाहिँ गर्नुपर्ने स्थिति हुँदाखेरि अलिकति समन्वय गर्दैछौँ हामी।
हजुर, तर दूरदर्शिता भन्ने एउटा कुरा पनि हुन्छ त, प्लानिङ त लङ टर्म प्लानिङ पो हुन्छ। संसारका देशहरू 2050 वर्षका लागि प्लानिङ गर्छन्। हामी यो पुल बनिसक्दाखेरि यो स्कुलको प्राङ्गणमा जान्छ, त्यसपछि समस्या आउँछ, त्यहाँ विद्यार्थी पढ्छन्, त्यति थोरै पनि एक वर्षसम्मको पनि भिजन नभइकन काम गर्छौँ र गरिसकेको कामलाई कार्यान्वयन गर्नलाई कसरी यसलाई समाधान गर्ने पनि गर्न सक्दैनौँ भने।
होइन, सबैभन्दा त्यो पुल चाहिँ सबैभन्दा छोटो स्पानको त्यही हो र त्यहीँबाट तलबाट हिँड्ने बाटो भएको ठाउँ पनि त्यहीँनिर भएको हुनाले चाहिँ त्यो पुलको चाहिँ स्थिति त्यसरी चाहिँ निर्माण हुन गएको हो।
हजुर,
त्यसलाई स्कुलको बाटो भएर आउने स्थिति चाहिँ रहनु हुन्थेन। अब हामी आउनुभन्दा अगाडि नै भएको प्लानिङको व्यवस्थापन हो, यो पुरानो कर्मचारीहरूकै मित्रहरूकै पालाको समयको चाहिँ यो काम अगाडि बढाएको हो, होइन?
अब के त, ल छोडिदिउँ, अब के त,
र अब हामी आइसकेपछि अब स्थानीय मानिसहरूले खोइ हामी कहाँ कोही अब्जेक्सन गर्न आएको पनि छैन, कुरा गरेको पनि छैन, तलबाट हिँड्ने कुरा चलिरहेको छ। स्कुलले चाहिँ अलिकति सानो बार लगाएर आफूतिर छेकिरहेको छ। त्यसो भएर त्यो त्यत्रो इस्युको रूपमा हामी कहाँ त आइसकेको छैन, नगरपालिकामा त्यो इस्युको रूपमा देखिएको छैन।
अब सर पुल बनेको छ, मान्छेले प्रयोग गरेको छैन, त्यसो भए 34 लाख रुपियाँ किन खर्च गर्नु पर्यो त?
होइन, मान्छेले प्रयोग गरेको छ, त्यो मान्छेले
जब बाटोले प्रयोग, बाटो नै सही थियो, पुल चाहिँदैन थियो भने पुल बनाएकै किन त्यसो भए त?
होइन मान्छेले प्रयोग गरेको छैन भन्ने कुरा त होइन, त्यो मान्छेले प्रयोग गरेको छैन। तपाईँलाई यस्तो अलिकति रिपोर्ट चाहिँ कस्तो भयो होइन, तपाईँहरू मान्छेले प्रयोग गरिराखेको छ त्यहाँ नगरेको होइन।
हजुर, अब पुलको मुखमा टिनले बारेको छ मेयर साहब, पुल।
खालि त्यो पुलबाट आउने एसेज जुन हो नि, एसेज चाहिँ सहज त्यहाँ छैन भन्ने कुरा तथ्य सही हो, तर मान्छे हिँड्दै हिँडेको छैन भन्ने कुरा चाहिँ होइन। त्यही बाटोबाट हिँडेको छ नि त सबै।
मेयर साहब भोलि एकपटक आफै गएर हेर्नु होला, पुलको अन्त्यमा पुल त क्रस गर्नु पर्यो, त्यहाँ टिनले बारिएको छ। अब रातारात यो टिन हटेछ कसैको कृपाले भने तपाईँले देख्न पाउनुहुन्न होला, तर हामी चाहिँ हाम्रा दर्शकहरूलाई सिधै पुल गएको यो टिनको सानो टिनले रोकेको हामी देखाइरहेका छौँ। एकपटक हेरिदिनु होला, हामी यसमा अपडेट गर्नेछौँ, हामी यसमा फलोअप गर्नेछौँ।
ठिक छ, त्यो तपाईँले त्यो टुलले रोकेको भन्दा उतापट्टिबाट तल झर्ने बाटो छ, त्यो चलिरहेको छ त्यो बाटो।
हजुर,
ठिक छ, त्यसलाई हेरौँ होला।
हस् हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद तपाईँहरूले चासो राख्नु।
र दर्शक महानुभावहरू, यतिखेर स्काइप मार्फत हामीसँग कुराकानी गर्न कोही आउनुभएको छ, उहाँले आफ्नो मुहार छोप्नु भएको छ। म नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? नाम बताउन चाहनुहुन्छ भने मात्र बताउनु होला, को बोल्दै हुनुहुन्छ तपाईँ, अथवा नभन्नु भए नि हुन्छ नाम, कहाँबाट बोल्दै हुनुहुन्छ?
हजुर सर नमस्ते, म इराकबाट। म एकदमै स्थिर अवस्थामा छु सर। म यहाँ आउने पनि थिएन, तर मलाई फसाइ फसाइकन यो ठाउँमा ल्याएर काम राम्रो हुन्छ भनेर दुनियाँदारी कुरा निकालेर यो इराकको कुर्दिस्तान स्लेमानी भन्ने ठाउँमा ल्याएर मलाई फसाएको छ सर। म एकदमै बिरामी छु, मेरो टाउको पनि सुन्निएको छ, एउटा किडनीमा पुरै पानी जमेको छ, टाउको सुन्निएको छ, टाउको अपरेसन गर्नुपर्छ भनेर डक्टरले भनेको छ। तर मलाई त्यो काम गर्ने घरबाट पनि फिर्ता ल्याइदिएको छ। कम्पनीले दबाब दिएको छ कि त पैसाले 4 लाख पैसाले कि त भने तँलाई काटेर टुक्रा टुक्रा पारेर फालिदिन्छु, कि त काम गर्न जा भन्छ। म काम गर्न सक्ने कुनै अवस्थै छैन सर। म एकदमै स्थिर अवस्थामा छु, रोइरहेको छु। आज 3-4 दिन भइसक्यो रोएको रोए छु, औषधि पनि छुटिसक्यो। यहाँनिर कमाएको 2 महिना काम गरेको थिएँ, त्यो घरमा काम गरेको पनि पैसा छुटिसक्यो, औषधि सबै सखा भइसक्यो। अब म घर कसरी आउनु सर? Please help me sir.
म तपाईँलाई एउटा कुरा सोध्छ, तपाईँको पासपोर्ट तपाईँसँग छ कि तपाईँको पासपोर्ट लिइएको छ भन्नुहोस् त?
मेरो पासपोर्ट त कम्पनीले लिएको छ, त्यो घरमा काम गरेको मान्छेले लिएको
अनि अहिले कहाँ इराकमा, तपाईँ इराकमा हुनुहुन्छ? हामी तपाईँसँग सम्पर्कमा बस्छौँ। तपाईँसँग तपाईँको पासपोर्टको कपी त छ होला, फोटोकपी अथवा केही छ अथवा फोटो खिच्नु भएको छ भने पनि हाम्रो टिमलाई पठाउनु होला। म बुझ्दछु तपाईँ बिरामी पनि छु भन्नुभएको छ र तपाईँलाई डर धम्की देखाइएको मैले बुझेको छु। आवाज त्यति क्लियर आएको छैन, तर तपाईँको पीडा हामी बुझ्दछौँ। म तपाईँलाई केही समय धैर्य गर्न अनुरोध गर्न चाहन्छु। तपाईँ जस्तै धेरै चेलीबेटीहरूलाई हामीले मद्दत गर्न सकेका छौँ। केही समय तपाईँ अलिकति धैर्य गर्नुहोला, सुरक्षित पनि बस्नुहोला, नआत्तिनुहोला। तपाईँको विवरण हामीलाई यसै अहिले भर्खरै जहाँ तपाईँले सम्पर्क गर्नुभयो त्यहीँ हामीलाई पठाउनुहोला। हाम्रो टिम विभिन्न अन्य साथीभाइहरूसँग सहकार्यमा, विभिन्न व्यक्तिहरूको सहकार्यमा तपाईँलाई मद्दत गर्नको लागि हामी तयार छौँ। एकदमै दुःख लाग्छ दर्शक महानुभावहरू, यसरी विदेशी भूमिमा झुक्क्याएर चेलीबेटीहरूलाई लगेर बेचबिखन गरिएको छ। यति धेरै मानिसहरूलाई बेचबिखन गरिएको छ यस्ता देशहरूमा जहाँ सरकारले काम गर्ने अनुमति दिएको छैन। हामी उहाँलाई यहाँ नेपाल ल्याउनको निमित्त पहल गर्नेछौँ र अहिले भर्खरैबाट हाम्रो टिम यसमा लागि पर्नेछ। हाम्रा केही अनुभवहरूले हामी आशा गर्दछौँ अघिल्ला चेलीबेटीहरूलाई गरिएको जुन उद्धार कार्य छ त्योभन्दा त्यति कठिन हुने छैन होला। यद्यपि हामी तपाईँका लागि मेहनत गर्नेछौँ, कोसिस गर्नेछौँ। धैर्यपूर्वक बस्नुहुन अनुरोध गर्दै टेलिफोन लाइनमा कोही दर्शक फेरि आउनुभएको जानकारी आएको छ, म स्वागत गर्न चाहन्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ सर?
म पोखराबाट तोयानाथ भट्टराई बोल्दैछु रवि सर।
तोयानाथ भट्टराईजी, आफ्नो सिधा कुरा राख्नु होला। तोयानाथजी, के को लागि सम्झिनु भयो?
हजुर, यो मेरो छोरीको अस्ति एसईको रिजल्ट भयो नि सर,
हजुर, के को रिजल्ट? एसईको?
एसईको रिजल्ट भयो।
हो हो
अनि त्यसमा त्यो ग्रेड सिटमा के भयो सर भने त्यो कम्पलसरी म्याथमेटिक्समा चाहिँ नि प्र्याक्टिकल कोलमै हुँदैन क्या। म पनि म्याथमेटिक्स टिचर हुँ।
हो,
अनि त्यसमा चाहिँ नि त्यो म्याथमेटिक्सको प्र्याक्टिकल कोलममा चाहिँ ए प्लस भनेर चाहिँ हाल्यो, अनि त्यसपछि थ्योरीमा चाहिँ बी भनेर चाहिँ हाल्यो। अनि त्यो ग्रेड सिट हेर्दाखेरि त त्यस्तो हेर्नुहोस्। अनि त्यसपछि म स्कुल गएँ, स्कुलमा जाँदाखेरि पनि अब त्यो अलि लोड पनि भयो होला, अनि त्यहाँबाट पनि अलिकति त्यस्तै भयो।
मतलब कम्पलसरी म्याथमा पनि प्र्याक्टिकल्स भनेर नम्बरहरूलाई त्यसलाई चाहिँ ब्रेकडाउन गरियो।
अनि त्यसपछि हजुर ए प्लस हालेछ। मैले त्यहीँ हजुरहरूकै यही न्युज 24को हेल्पलाइनमा मैले चाहिँ ऊ गरेर भाइबरमा पठाएको छु, त्यो त्यहीँ हेर्न सक्नुहुन्छ हजुरले पनि।
हो, हामीलाई हाम्रो हेल्प डेस्कले बताएको थियो केही आज दिउँसो मात्र पनि अन्य विभिन्न परीक्षार्थीहरूको पनि यसबारेमा चासो आएको मैले जानकारी पाएको छु। म तोयनाजी तपाईँलाई धन्यवाद दिन चाहन्छु यो जानकारी हामीलाई दिनुभएकोमा र हामी यससँग सम्बन्धित निकायसँग यसको जवाफ माग्ने कोसिस गर्नेछौँ। अन्य धेरै विद्यार्थीहरूले पनि यसबारे बताउनु भएको छ। म्याथमा चाहिँ यसरी अङ्कहरू डिभाइड गरिएको छ, अङ्कहरू यसरी दिइएको छ, जबकि रेगुलर म्याथमा प्र्याक्टिकल अथवा अन्य अङ्कहरूको कुनै अर्थ हुँदैन। यस किसिमको यो एरर कस्तो एरर हो यसबारेमा जान्ने हामी कोसिस पक्कै पनि गर्नेछौँ। म यहाँलाई सहभागिताको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले बेला भएको छ ब्रेकको, ब्रेकपछि अन्य विषय लिएर हामी यहाँहरू समक्ष प्रस्तुत हुनेछौँ। न्युज 24 टेलिभिजनमा तपाईँ हेर्नु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आदरणीय दर्शक महानुभावहरू, यो कार्यक्रममा ठगी गर्ने मान्छेहरू र ठगका विषयमा केही पनि रिपोर्ट प्रस्तुत गरिएन भने त कार्यक्रम अधुरो अनि नुन नभए जस्तो हुन्छ नै हुन्छ। र यो पनि तपाईँलाई भन्न चाहन्छु कि यदि हामीले ठग्ने मानिसहरू अथवा ठगीको मात्रै पनि कार्यक्रम बनायौँ भने पनि सायद 2-4 वर्ष त हामीले अरू केही रिपोर्ट नपठाए पनि धेरै नेसनल इन्टरनेसनल ठगहरूलाई देखाउँदै पनि यो कार्यक्रमको समय सक्न सक्छौँ होला। तैपनि भ्याएसम्मका तपाईँलाई सचेत गराउने केही ठगीहरू कार्यक्रममा समावेश गर्छौँ। अब त्यही प्रसङ्ग वैदेशिक रोजगारीमा ठगिएकाहरूको विषय हामी कार्यक्रममा निरन्तर देखाइ नै रहेका नै छौँ। अहिले त म्यान पावर कम्पनीहरू मात्र होइन, कन्सल्टेन्सीहरू पनि म्यान पावर जस्तै वैदेशिक रोजगारीको काम गर्न थालिसकेका पनि विवरणहरू आउन थालेका छन्। काम मात्र होइन, केही कन्सल्टेन्सीहरू, सबै होइन, केही कन्सल्टेन्सीहरू त ठग्नकै लागि र ठगी नै रहेका पनि छन्। युरोप लाने भन्दै एउटै व्यक्तिले खोलेका दुईवटा कन्सल्टेन्सीबाट करोडौं रुपियाँ ठगेर सञ्चालक फरार भएका छन्। माल्टा लैजाने भन्दै 250 जना भन्दा बढी व्यक्तिहरूबाट करिब 4 करोड रुपियाँ उठाएको प्रहरीको भनाइ छ। आउनुहोस् यो रिपोर्ट हेरौँ।
रोजगारीको लागि युरोप लैजाने भनेर ग्रीन फिल्ड कन्सल्टेन्सी र ग्रीन फिल्ड एजुकेसन कन्सल्टेन्सीले 250 जना भन्दा बढी व्यक्तिलाई ठगेका छन्। चाबहिल र बालाजुमा रहेका दुई कन्सल्टेन्सीका सञ्चालकहरूले माल्टा लैजाने भन्दै करिब 4 करोड रुपियाँ उठाएर फरार भएको पीडितहरूको भनाइ छ।
दुवै कन्सल्टेन्सीका सञ्चालक एकैजना आरपी गुरुङ हुन्। उनी अहिले सम्पर्कविहीन छन्। पीडितहरू भने आफ्नो पैसा उठाउन प्रहरी र वैदेशिक रोजगार विभाग धाइरहेका छन्।
यहाँ कम्तीमा पनि 500-700 जना त तपाईँको यहीँ यो चाबेल कन्सल्टेन्सीमै छन्। तपाईँको बालाजु बाहेक चाबेलमा मात्रै त्यति छन्। यहाँ हजारौँ हजारौँ दिनकै ठगी गरिरहेका छन्।
आरबी गुरुङ भागेको तपाईँको केही नभनी 25 दिन भयो त्यो मेन अफिसबाट। त्यसपछि हामीले चाबेल आउँदाखेरि यहाँ पैसा दिन पनि हिजो तपाईँको धेरैजना हुनुहुन्थ्यो, उनीहरूलाई थाहा थिएन। अनि हामी आएर जब कुरा गर्दाखेरि सबैजनालाई थाहा भयो कि ए हो रहेछ, भागेको रहेछ भनेर।
हामीले गौशालामा गएर दिएको अब कहाँ हुन्छ?
तपाईँकै अफिसमा छ।
गौशालामा
गौशालामा पनि छ, टेकुमा पनि छ, यहाँको धेरैवटा पुलिस स्टेसनमा गइसकेको छ। तपाईँको चाहिनै हुँदैन।
कन्सल्टेन्सीका सञ्चालक गुरुङले फेसबुक मार्फत माल्टामा राम्रो काम भएको भनी प्रचार गरेका थिए। रोजगारी खोजिरहेका युवाहरूले फेसबुक मार्फत नै गुरुङको कन्सल्टेन्सीको सम्पर्कमा पुगे। विदेश जान चर्को ब्याजमा ऋण लिएको पैसा यसरी बुझाए। यो हेर्नुहोस्। अहिले पीडितहरू दिनौं कन्सल्टेन्सी धाइरहेका छन्। उनीहरूको पासपोर्ट पनि कन्सल्टेन्सीमा छ, तर कन्सल्टेन्सी सञ्चालक भने सम्पर्कविहीन छन्। अहिले यो केस अपराध महाशाखामा पुगेको छ।
दर्शक महानुभावहरू, कानुन फितलो हो कि कार्यान्वयन गर्ने जिम्मेवारी पाएका मानिसहरूमा आँट र साहस नभएको हो? चोक चोकमा गल्ली गल्लीमा खन खनी पैसा गनेर सोझा साझा नेपालीहरूलाई लुट्नसम्म लुटिरहेको यो दृश्य एउटा दुईटा होइन, सयौं हजारौं छन्। तर पनि कुनै ठगको मनोबल गिरेको छैन, किनकि कानुनी कारवाहीको डर यिनलाई छैन। यिनको मिलेमतो, यिनको पहुँच माथिल्लो निकायसम्म भएर हो अथवा यिनलाई थाहा छ प्रहरीले केसम्म गर्न सक्दछ, अदालतमा के हुन्छ भन्ने राम्रोसँग थाहा छ। यसरी सधैँ ठाउँ ठाउँमा मानिसहरू निरन्तर लुटिनै रहेका छन्। यो तपाईँलाई सचेत गराउनको निमित्त हामीले यो रिपोर्ट प्रस्तुत गरेका हौँ। अन्य रिपोर्टहरू पक्कै पनि प्रस्तुत गर्दै जानेछौँ। साँच्ची गत कार्यक्रममा भएको एउटा सानो छोटकरीमा तपाईँलाई जानकारी गराउन चाहन्छु। काठमाडौँको व्यस्त न्यु रोड मखन टोलमा भएको एउटा भिडियो हामीले यहाँलाई देखाएका छौँ। रेफरेन्स भिडियो पनि म तपाईँलाई देखाउन चाहन्छु। त्यसबारेमा तपाईँलाई हामी अपडेट देखाउन चाहन्छु। यो भिडियो तपाईँ हेरिरहनु भएको छ। यसरी युवतीलाई छुँदै जाने, दुर्व्यवहार गर्ने यी व्यक्तिको रिपोर्ट देखाइसकेपछि पीडित युवती उहाँले हामीलाई सम्पर्क गर्नुभयो टेलिभिजनमा हेरिसकेपछि र अहिले उहाँले यी चारजना जो व्यक्तिहरू छन् यिनका विरुद्ध उजुरी दिनुभएको छ। हामीले उहाँलाई भरपुर सघाएका छौँ। यसको थप विवरण आउन बाँकी नै छ। उहाँलाई केही घोचिएको थियो अथवा थिएन भन्ने बारे यकिन छैन। यद्यपि स्वास्थ्य जाँच गराउने पनि हामीलाई जानकारी गराउनु भएको छ। यदि होइन भने पनि चरम दुर्व्यवहार गरेको जानकारी हामीलाई दिनुभएको छ। महिलाहरूमाथि बीच सडकमा दिन दहाडै गरिएको यो दुर्व्यवहार उहाँले हामीलाई बताउनु भएको छ। यसको विस्तृत रिपोर्ट र यी व्यक्तिहरू चाँडोभन्दा चाँडो समातिउन् भनेर हामीले प्रहरीलाई पनि आफ्नो तर्फबाट आवश्यक पर्ने सम्पूर्ण फुटेज लगायतका जानकारीहरू उपलब्ध गराइ नै रहेका छौँ र चाँडै नै दर्शकहरूलाई यसबारेको अपडेट पनि गराउनेछौँ भन्दै कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट बिदा लिने बेला आइसकेको छ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा यहाँ पनि यहाँहरूले फलो गर्न सक्नुहुनेछ भन्दै कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा दशौला जोडेर नमस्ते रवि लामिछानेको।